सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले साइबर बुलिङ निरुत्साहित गर्नका लागि सूचना प्रविधि विधेयक ल्याइएको बताउनु भएको छ। संसदको विकास तथा प्रविधि समितिमा बोल्दै मन्त्री बास्कोटाले साइबर बुलिङ निरुत्साहित पार्नकै लागि विधेयक ल्याइएको बताउनु भएको हो। साइबर बुलिङको कुरालाई निरुत्साहित पार्न खोजेको भन्दै उहाँले यसमा लुकाउनु पर्ने, भाग्नुपर्ने विषय समेत नभएको उल्लेख गर्नुभयो।
साइबर बुलिङको कुरालाई निरुत्साहन गर्न खोजेकै हो। यसमा लुकाउनु पर्ने, भाग्नु पर्ने छैन। कसको सरकार भए के गर्थ्यो त? यो चाहिँ एकदम जानु पर्थ्यो त। यदि यो ठाउँमा अर्को सरकार थियो भने उसले चाहिँ के गर्थ्यो त? यो चाहिँ एकदमै साइबर बुलिङ एकदम भइरहनुपर्छ भन्ने खालको मागलाई छुट दिन्थ्यो र दिँदैन थियो जस्तो लाग्छ मलाई। त्यसैले यो कोडबाट पनि हेरिदिन म अनुरोध गर्न चाहन्छु। साइबर क्राइम निरुत्साहनको कुरा पनि छ, जुन कुरा झन्डै अब अहिले त एकदम एउटा कस्तो कस्तो विभिन्न ढङ्गले त आक्रमण भइरहेको छ, बैङ्कहरूमाथि भएको छ, विदेशी नागरिकहरूलाई समेत ठग्ने कुरा भएको छ यहाँ बसेर। यी चिजहरू कुन कानुनद्वारा चाहिँ निश्रित र निरूपित हुन्छन् जसद्वारा अपराधी कर्ममा संलग्नहरूलाई कारवाही गर्न सकियो?
पछिल्लो समय भएका साइबर अपराधका घटनाहरू, ब्याङ्क ह्याकिङ, विदेशी नागरिकलाई नेपालमै बसेर ठग्ने जस्ता अपराधलाई निरुत्साहित गर्न विधेयक आवश्यक भएको उहाँले बताउनुभयो। बास्कोटाले सामाजिक सञ्जाल दर्ता गराउने भन्ने सन्दर्भमा अझै पनि कतिपय भ्रमहरू रहेकाले त्यसबाट मुक्त हुनुपर्ने धारणा राख्नुभयो। हरेक सामाजिक सञ्जाल प्रयोगकर्ताले दर्ता गर्नुपर्छ भन्ने प्रावधान छैन। सामाजिक सञ्जाल सञ्चालन गर्ने कम्पनीहरू दर्ता हुनुपर्ने भन्ने हो।
हरेक इन्टरनेट प्रयोगकर्ताले वा सामाजिक सञ्जाल प्रयोगकर्ताले दर्ता गर्नुपर्ने होइन। यो त गोइबल शैली चाहिँ भयो कि ती कम्पनीहरू जसले सामाजिक सञ्जाल दर्ता सञ्चालन गर्छन् ती चाहिँ दर्ता हुनुपर्छ, ती चाहिँ दर्ता हुनुपर्छ। दर्ता हुने चाहिँ व्यक्ति होइन, सञ्जालहरू हुन्, सञ्चालकहरू हुन् वा कम्पनीहरू हुन्। यो कुरा बुझिदिनु पर्यो।
बास्कोटाले फेसबुक विश्वका 35 देश र गुगल 40 देशमा दर्ता भएको उदाहरण दिँदै बास्कोटाले फेसबुक 2018मा अमेरिकालाई 2 अर्ब बढी अमेरिकन डलर र अन्य मुलुकमा 97 करोड बढी कर तिरेको बताउनुभयो। त्यसै गरी गुगलले अमेरिकामा सोही वर्ष 3 अर्ब बढी कर तिरेको उहाँले बताउनुभयो। फेसबुक प्रयोगको माध्यमबाट कुल राष्ट्रिय विज्ञापनको 10% रकम बाहिर गएको र त्यसलाई करको दायरामा ल्याउन पनि दर्ता हुनुपर्ने प्रावधान अनिवार्य भएको उहाँले बताउनुभयो। समितिले विधेयक नेपाली काङ्ग्रेसको असहमतिका बीच आइतबार पारित गरेको थियो।